यो ठाउँ चाहिँ सम्भवतः उहाँले संरचना बनाउनका लागि चाहिँ खनिएको भाग जस्तो हामी देख्न सक्छौँ। र यहाँ चाहिँ आज हाम्रो साथीहरूले,
मेयर हर्क साम्पाङ जो अब सबै मेयर साहबहरू उपमेयरहरू हामी यहाँ पाइप पनि बोक्यौँ।
हाम्रो दाईहरू,
राष्ट्रिय फुल पनि हो।
हजुर,
यो काटेर चाहिँ यहाँ विनाश गरे। अब यो त राष्ट्रिय जनावर मारे भन्दा पनि खतरा कुरो हो।
यति बेला हामी पाथिभरा मुकुम्लुङ क्षेत्रमा वृक्षारोपण कार्य गरिरहेको हुनुहुन्छ र पक्कै पनि यसरी बिरुवा। हजुरहरू कहाँ कहाँबाट हुनुहुन्छ हजुर?
म इलामबाट।
यो अब राष्ट्र फुल पनि भन्ने हो सरकारले।
हो हो,
अब राष्ट्र फुल बनाएर फेरि उनीहरूले मन पर्यो भने।
हाम्रो वृक्षारोपण चाहिँ सम्भवतः यहाँ हुने म यहाँलाई जानकारी गराउन चाहन्छु। भाइहरू फिर्किसकेको हो वृक्षारोपण र? ए सुरु है, यो ठाउँ हाम्रो वृक्षारोपणको होइन आज। ओके, र हामी अब चाहिँ जाँदैछौँ। यो बिरुवाहरू सबै उहाँहरूले ल्याएर रोपेको दृश्य हामी तपाईँहरूलाई यति बेला देखाइरहेका छौँ। यो सबै उहाँहरूले बिरुवा ल्याएर चाहिँ यहाँ रोप्दै हुनुहुन्छ आज। र के को बिरुवा रोप्दै हुनुहुन्छ हजुर तपाईँले चाहिँ? यो
सल्लाह।
सल्लाहको है यो?
हजुर,
ए
म इलामबाट।
ल, इलामबाट है? ओहो ल, उहाँ इलामबाट आएर चाहिँ यो ठाउँ पहिले बिरुवा थुप्रै थियो कि थिएन होला यो ठाउँमा?
त्यस्तो त हामीलाई नि केही थाहा भएन, टाढाको मान्छे भएको कारणले।
ए हजुर हजुर, तर आज यो ठाउँमा बिरुवा रोप्नुपर्छ भन्ने चाहिँ यहाँलाई कसरी एउटा?
अग्रजहरूबाट त्यो जानकारी मार्फत आएको थियौँ हामी टोली नै।
हजुर हजुर, त्यसले गर्दाखेरि तपाईँहरू बिरुवा रोप्न आइपुग्नु भयो नि आज।
हजुर,
हस्, धन्यवाद हजुर यहाँलाई।
धन्यवाद तपाईँलाई।
र पक्कै पनि उहाँहरू टोलीले यो ठाउँमा समयअनुसार भूगोल अनुसारको वृक्ष गरिरहेको दृश्य यहाँलाई हामीले यति बेला देखाइरहेका छौँ। मौसम पनि यति बेला अत्यन्तै राम्रो भइरहेको छ र हाम्रो साथीहरूले चाहिँ धमाधम बिरुवा रोप्दै हुनुहुन्छ। यो ठाउँ एकदम उजाड थिएछ है यो ठाउँ हजुर,
हजुर हजुर, एकदमै।
उजाड ठाउँ थिएछ। यो के को बिरुवा रोप्दै हुनुहुन्छ हजुरले यहाँ?
यो सायद सेतो गुराँस भन्ने हो कि भनेर।
सेतो गुराँस। हजुर, ए कहाँबाट हजुर आइपुग्नु?
म इलामबाट हजुर।
इलामबाट है? हो, इलामबाट धेरै आउनु भएको छ कि के हजुरहरू?
8, 9, 10 जना जति।
9-10 जना आएको छ है। यो पर रोपेको छ, पहिले पोहोर रोपेको हो यिनीहरू कि कस्तो हो यो?
यो पोहोरको सालदेखि होला सायद।
ए ल, धेरै धेरै धन्यवाद। इलामबाट हुनुहुन्छ हाम्रो सरले बिरुवा लिएर आउँदै हुनुहुन्छ पहिचानको लागि युवा।
हजुर,
आहा, यो त अजित भाइ। ल, यसरी बिरुवा के के ल्याउनु भएको छ तपाईँले वृक्षारोपणको लागि?
यो वृक्षारोपणको लागि
ए कहाँबाट हुनुहुन्छ तपाईँ चाहिँ?
हामी यहीँबाट हो, स्थानीय हो।
यहाँकै। ए यो ठाउँ चाहिँ पहिले कस्तो थियो होइन, अहिले अलिक उजाडै देखिरहेछ अहिले हामीले होइन, पहिले कस्तो थियो
यो ठाउँ पहिला यस्तै हो। यो ठाउँ पहिलाभन्दा अलिक अहिले आधुनिकतिर जाँदै गरेको हो। आधुनिक
भनेपछि यो ठाउँ यस्तै भएको कारणले गर्दा चाहिँ यो ठाउँलाई चाहिँ वृक्ष रोप्नुपर्छ
वृक्षारोपण गर्नुपर्छ। पहिला त उजाड थियो, अहिले अलिक हराभरा गर्दै लगेको, लाँदै गरेको।
हजुर,
पहिला अब हराभरा गर्दै हरियाली बनाउँदै बनाउन लागि वृक्षारोपण गर्दै गरेको हो।
हरियाली बनाउनका लागि। हस्, धेरै धेरै धन्यवाद है हजुर यहाँले। ल, पक्कै पनि यो ठाउँमा तपाईँले देख्दै हुनुहुन्छ अत्यन्तै धेरै बिरुवाहरू हामीले देखिरहेका छौँ र यो बिरुवा चाहिँ अहिले वृक्षारोपण गरिराख्नु भएको छ हाम्रो आम, इलाम, झापा, मोरङ, धरान विभिन्न ठाउँबाट चाहिँ यहाँ वृक्षारोपण रोप्नका लागि उहाँहरू आइपुग्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँले देख्दै हुनुहुन्छ यो बिरुवाहरू, यो सबै रोपेको बिरुवाहरू हो यिनीहरू, यो बिरुवाहरू र उम्रिसकेको छ, जागिसकेको छ। र यसरी अहिले चाहिँ बिरुवा हाम्रो साथीहरूले रोप्दै हुनुहुन्छ। र पक्कै पनि यसरी बिरुवा। हजुरहरू कहाँ कहाँबाट हुनुहुन्छ हजुर?
म इलामबाट सर।
इलामबाट है?
हजुर,
के छ हातमा बिरुवा बोकेर आउनु भएको छ यो ठाउँमा होइन?
आज हामी वृक्षारोपण रोप्नलाई हाम्रो यो मुकुङलुङमा यस सँगसँगै हाम्रो यो नो केबल कार पनि भन्दै हामी यहाँ चाहिँ अब एकदम व्यापक लागिरहेछौँ।
हजुर हजुर,
जिल्ला थुप्रै जिल्लाबाट आएको छौँ, सिक्किमदेखि विभिन्न जिल्लाबाट आइरहेको छौँ, तर अहिले चाहिँ पानी रहेको छ, हामी वृक्षारोपण चलिरहेको छ।
थुप्रै जिल्लाबाट आउनु भएको छ है। जस्तै यसरी वृक्षारोपण गरिरहँदाखेरि होइन, यो ठाउँलाई होइन एउटा हराभरा बनाउनु पर्छ, नो केबुल कार भनेर यहाँ आइरहँदाखेरि के छ, केबुल कार बनाउनेहरूले त उहाँहरूको ले त फेरि हामी बनाउँछु पनि भनिराखेको छ नि त, के छ यहाँको?
उहाँहरूले त जस मलाई लाग्छ कि उहाँहरूको त अलिकति केही पैसामा बिके जस्तो लाग्छ होइन। हाम्रो त अब आस्था र आफ्नो मुकुङलुङ चाहिँ बचाउँ भन्ने मेरो अभियान हो होइन, मेरो मात्रै होइन, हाम्रो समग्रको अभियान हो।
हो हो हो,
यसलाई हरियाली बनाएर अझै यहाँ चाहिँ केबुल कार बनाउनु हुँदैन मेरो तर्फबाट।
झन् प्रकृतिलाई जस्तोको त्यस्तै राख्नुपर्छ भन्ने होइन, संरक्षण गरेर राख्नु पर्यो।
राख्नुपर्छ, अझै संरचना गरेर राख्नुपर्छ हाम्रो पर्छ हाम्रो मुकुमलाई
यो त हाम्रो त पुर्खाको एउटा इतिहास बोकेको ठाउँहरू हो होइन।
इतिहास। हजुर हजुर,
ओहो, धेरै धेरै धन्यवाद। यहाँको शुभ नाम पनि भनिदिनुहोस् अझै।
thank you thank you. मेरो नाम चाहिँ दुर्गा थेगिम, अहिले इलामबाट चाहिँ हालसाल यहाँ वृक्षारोपण इलामबाट नै छौँ, धेरै लगभग एक दुई गाडी नै छौँ अहिले।
तपाईँहरूको यो ग्रुप सम्भवतः इलामबाट आउनुभएको होला, एक दुई गाडी इलामबाट आउनुभएको छ है।
हुन्छ, हस्, ल धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। र पक्कै पनि दर्शक महानुभावहरू, हामी अहिले निकै हाइटमा आइसकेका छौँ। यो ठाउँबाट चाहिँ तल तल ग्राउन्डहरू हामी देखिरहेका छौँ र यहाँ चाहिँ यो उजाड ठाउँ देख्दाखेरि यहाँ बिरुवाहरू देख्दै हुनुहुन्छ। प्रत्येकको हातमा समयअनुसार अर्थात् यो भूगोल अनुसारको बिरुवाहरू यहाँ रोपिरहेको दृश्य हामीले यतिखेर देखाइरहेका छौँ। मुकुम्लुङ क्षेत्र अर्थात् यो चाहिँ पाथिभरा क्षेत्रमा चाहिँ अहिले यो बृहत् वृक्षारोपण भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। हाम्रो युवा साथीहरूले सबैले हातमा यसरी बिरुवा लिएर आइराख्नु भएको छ र बिरुवालाई रोप्दै हुनुहुन्छ ठाउँ अनुसारको। हाम्रो सर नमस्कार। हजुर नमस्कार। हातमा बिरुवा लिएर हिँड्दै हुनुहुन्छ तपाईँ होइन, भनिदिनुहोस् न आजको यहाँको बारेमा, बिरुवाहरू कसरी रोप्दै हुनुहुन्छ हजुरहरूले होइन?
नमस्कार सर। यो सर मेरो नाम चाहिँ मनकुमार लिम्बू हो। म यता पारी फोक्ताङलुङ गाउँपालिका 3, हाल बसोबासै धरान सुनसरीमा छु होइन।
हजुर हजुर हजुर
हाम्रो यो याक्थुङ चुम्लुङ नगर सदस्य पनि हुँ म, नगरमा पनि काम गर्छु, त्यही याक्थुङ चुम्लुङबाट आएको म।
हजुर
यो मुकुम्लुङ हाम्रो सेमुक्ति मुक्ति गोकमा भन्छु, नेपालीमा पाथिभरा भन्छ होइन।
हजुर हजुर हजुर
यो हाम्रो बिरुवा बोटलाई नमसाउनु भनेर चाहिँ हामीले यहाँ अभियान गरिराखेका छौँ। बोट बिरुवालाई नमसाउने, वन जङ्गललाई नमसाउने भनेर हामी अभियान प्रकृतिलाई बोट बिरुवा रोप्नु कम्तीमा पनि हामी 1500 जनामा अब 3-3 7-7 को आधारले रोप्दा पनि कति हुन्छ भनेर हामी यहाँ अगाडि बढिराखेका छौँ।
हो, प्रकृतिलाई
यसरी हामी तल पनि धरानमा पनि हर्क सम्पाङ मेयरसँग हामीलाई पनि सघाएको छौँ, ढुङ्गा बोकेर खोलाको
हो हो भनेपछि उहाँले ढुङ्गा बोकेर एउटा वृक्षारोपण गर्नु भएको छ होइन। आज तपाईँहरूले यो ठाउँमा मुकुम्लुङ क्षेत्रको पाथिभरा क्षेत्रमा यहाँले बिरुवा रोप्दै हुनुहुन्छ, साँच्चीकै एउटा श्रमदान नै हो नि त यो पनि होइन?
यो पनि सर श्रमदानै हो।
श्रमदान सबै मिलेर
पछिको नाम पनि नाति पनाति गरेर पनि हाम्रो यसरी श्रमदान गरेर चाहिँ विकास भयो भन्ने रहोस्।
हो हो हो
यहाँको सबै अब प्रहरी साथी प्रहरीजनहरूलाई सबै डिएसपी एसपीहरूको सबै मिलेमतोमा हामी गरिराखेका छौँ।
हजुर हजुर।
हाम्रो नामको लागि, हाम्रै देशको लागि यो
अनि वृक्ष रोप्नु भनेको त कुनै पाप होइन, कुनै अपराध होइन नि त यो त होइन?
होइन सर, यो अपराध होइन, तर यो काटेमा अपराध हुन्छ, जेल जवान हुनुपर्ने हो काट्ने मान्छेहरू, तर काट्ने मान्छेहरू जेल जवान गरेको छैन।
हो हो। यहाँ साधारण व्यक्तिहरूले चाहिँ साधारण रुख काट्दाखेरि चाहिँ होइन,
यो भूमाफियाहरूले नै बिगारेको हो, यो देश नेताहरूले बिगारेको हो यो। किनभने नि हामीले यो सानोतिनो जनताले हामीलाई गाह्रो बनाएको छ। यो अब राष्ट्रफुल पनि भन्ने सरकारले, अब राष्ट्रफुल बनाएर फेरि उनीहरूले मन पऱ्यो भने भस्मै फार्ने जस्तो फार्ने पनि हो।
हो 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 हो
यो सोह्रै गलत अन्यायमा परिराखेको छ यो मुकुलुमलाई, यो काट्नु पनि नमिल्ने हो। त्यसरी काट्नु नमिल्ने, यो अन्यायमा परिरहेको छ मुकुम्लुङलाई, त्यसरी गर्नु नहुने हो खासमा भन्ने मेरो चाहिँ। जब यो पाप गर्यो भने यो मुकुलुङ पाथिभरा मुकुम्लुङले पाप गर्नेहरूले चाहिँ आफै भोग्छन्। माता नातिहरूमा उनीहरूमा पहिरो जान्छ कि आगो लाग्दिन हुन्छ कि होइन, हुन्छ कि दुर्घटना हुनसक्छ कि हुनुलाई हामीले
हो हो विभिन्न दुर्घटना हुन सक्छ कि होइन? एउटा मुकुम्लुङलाई चाहिँ तपाईँको नराम्रो नजरले सोच्यो भने पनि उहाँहरूलाई अनिष्ट हुन सक्छ भन्ने पनि किंवदन्तीहरू हुन सक्छ होइन?
अनिष्ट हुन सक्छ। हामी पहिले पहिले पुगेका छन् यहाँ, कति यहाँ प्रहरी साथीहरू छन्, कति आर्मी साथी छन्, एफएफका साथीहरू छन् होइन। यिनीहरू पनि यहाँ मुकुलुङमा सानै उमेरमा युवा केटामा वरदान मागेर पुर्याएका छन्।
हो हो हो
अब यो ब्रिटिस लौरीहरू पनि यहीँ हामी गोर्खाली भएर यहाँ त्यहाँ पनि पुगेका छन् होइन। यहीँ सबै अब यहाँ के भन्छ, खुकुरी एउटा खुकुरी हुनु हुँदैन भन्छ, हामी गोर्खाली हौँ, खुकुरी युज हुन्छ।
हो हो हो
अब डिएसपी एसपीहरूकोमा फोटोमा उसको पोसाकमा चाहिँ खुकुरीको चिन्ह राख्ने अनि खुकुरी बोक्नु हुँदैन भन्ने पनि यहाँ सुनियो।
राख्ने
त्यसरी नै भनेको छ। यो हामीले गोर्खाली हो, नाममै गोर्खाली हौँ हामी, जय आदिवासी हो, जय मूलवासी हौँ हामी, जय सबै भित्रीसँग त नेपालमा बस्नेले खुकुरी बोक्नु पाइनुपर्छ भनेर हामी म यो आदेश गर्छु।
हो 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 हो। हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
Okay sir.
यहाँले बिरुवा पनि ल्याइराख्नु भएको छ र जाँदा जाँदै तपाईँलाई म एउटा के सोध्न चाहेँ भने तपाईँले धरानमा पनि वृक्षारोपण गर्नुभयो मेयर साहबको अभियानमा होइन, उहाँ चाहिँ कस्तो खालको व्यक्ति हो जस्तो लाग्यो तपाईँले छोटो मिठोमा जाँदा जाँदै भनिदिनुहोस् न।
हाम्रो किनभने धरान सुनसरीका मेयर हर्क साम्पाङ जो अब सबै मेयर साहबहरू उपमेयरहरू हामी यहाँ पाइप पनि बोक्यौँ, भगुवा बला गरेर पनि पानी जोड्यौँ, मेयर साहबले जोड्यो, कोका खोला पनि पानी जोड्यो, शिव झट्टाबाट पनि पानी जोडियो।
हो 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 हो, जोडियो, हो हो
त्यस पछाडि बोट बिरुवाहरू पनि हामी रोपियो त्यहाँ, आँप सुन्तला लिची हरेक चिजहरू यो यताको लेकको चाहिँ त्यहाँ हुँदैन सर, तलको बिरुवा हुने अल्गो हुने सबै गरियो, ढुङ्गाहरू भवन भूगोल अनुसार गरियो सर।
हो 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 हो, जस समयअनुसार भूगोल अनुसारको बिरुवाहरू होइन,
त्यहाँ गरेको त्यो हामीले चाहिँ वातावरण चाहियो गर्ने, स्वच्छ वातावरण चाहियो भनेर चाहिँ बोट बिरुवा रोप्ने हाम्रो आदेश अभियान ल्यायो हाम्रो हर्क साम्पाङ मेयरज्यूले।
स्वच्छ वातावरण चाहियो।
त्यसरी नै हामीले गर्दै आएको। हामी यो गरेपछि हामीले चाहिँ यो कुरा अझै पनि यसरी गर्नुपर्छ भन्ने हामीले
भनेपछि आज तपाईँले बिरुवा रोप्दै हुनुहुन्छ, उहाँलाई एकचोटि श्रमपिता भनेर त सबैले भनिराख्नु भएको छ, एकचोटि सम्झिनुहुन्छ भनेपछि त्यसो भए।
सम्झिनुपर्छ। हामी वर्षमा अब यसपालि अब त्यो 82मा रोप्यौँ, 81मा पनि रोप्यौँ, 82मा पनि रोप्यौँ, 83मा पनि रोप्यौँ, 84मा यसरी नै रोप्ने र निरन्तर हाम्रो चाहिँ जाने अभियान चलाउँछौँ हामी।
हस्, धेरै धेरै धन्यवाद हजुर।
Okay sir.
Okay, पक्कै पनि उहाँले भनिसक्नु भएको छ। हामी चाहिँ अहिले यो ठाउँमा आइसकेपछि वृक्ष निकै बृहत रूपमा वृक्ष भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेको छ यति बेला। र हाम्रो साथीहरूले पक्कै पनि विभिन्न प्रजातिका यो चाहिँ हाई अल्टिट्युडको कारणले गर्दाखेरि यहाँ चाहिँ लालीगुराँस प्रजातिका बिरुवाहरू, धुपको बिरुवाहरू होइन, विभिन्न बुटियनहरू चाहिँ यहाँ रोप्ने गर्दछ। सो त्यो ठाउँ अनुसारको बिरुवा चाहिँ यहाँ रोप्दै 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 अगाडि बढिराख्नुपर्छ हाम्रो दाइहरू।
हामी तयारी छौँ, रोप्दैछौँ। यो हाम्रो राष्ट्रिय फुल पनि हो।
हजुर,
यो काटेर चाहिँ यहाँ विनाश गरे। अब यो त राष्ट्रिय जनावर मारे भन्दा पनि खतरा कुरो हो।
हो, हामी राष्ट्रिय फुल भन्छौँ, पूजा गर्छौँ होइन,
यो राष्ट्रिय फुल हो, उहाँहरू चाहिँ काट्नुहुने, अनि गाई चाहिँ अब राष्ट्रिय जनावर काट्नेलाई चाहिँ जेल दिने होइन, अनि यो फुल काट्नेलाई चाहिँ जेल नपाउने, यो कानुनले कारवाही गर्नुपर्छ।
जेल दिने होइन, पक्कै पनि यो चाहिँ होइन हो, प्लान्टेसनमा छ नि त यति बेला त होइन।
यो हामी प्लान्टेसन गर्दैछौँ। यो चाहिँ राष्ट्रिय फुल काटियो, तर हामी काट्नु दिँदैनौँ, काट्नेलाई हामी छोड्दैनौँ र हामी यो चाहिँ प्लान्टेसन गर्छौँ हामी।
हो हो हो, पक्कै पनि पक्कै पनि प्लान्टेसन अगाडि बढिरहन्छ भनेपछि।
प्रमुख
ल, ओहो, अझै हाम्रो यात्रा यसरी अगाडि बढिरहेको छ।
यता हो हामी।
दर्शक महानुभावहरू, तपाईँहरूलाई यति बेला हामी पाथिभरा मुकुम्लुङ क्षेत्रमा वृक्षारोपण कार्य गरिरहेको छौँ र यहाँबाट चाहिँ अहिले यो ठाउँबाट हामी पक्कै पनि केही दृश्य देख्न सक्छौँ होला भन्ने छ। यो ठाउँमा चाहिँ अत्यन्तै धेरै बिरुवाहरू रोपिएका छन् र ठाउँ हामी जाँदैछौँ, हेर्न सक्नुहुन्छ यहाँले। यो पक्कै पनि यो बिरुवाहरू लेकमा पाइने चिजहरू हो यिनीहरू, यो बिरुवाहरू। र यहाँबाट उहाँहरूले भनेपछि यो सबै काटिएको हो कि क्या हो? हाम्रो मुकुम्लुङ क्षेत्रमा सबै काटिएको है यो। आमामा, खोरिया फाँडेको रहेछ नि त नि, पहाडमा खोरिया फाँड्छ भन्छ नि त होइन। ओ my God, ल यसरी खोरिया फाँडेको रहेछ ल। आमामामामा, ल हेर्नुहोस् त साथीहरू, कसरी चाहिँ यो ठाउँको बिरुवा काटिएको रहेछ भन्ने चाहिँ उदाहरण आज हामी यहाँ देख्न सक्छौँ। र यहाँ बृहत रूपमा वृक्षारोपण गरिरहेको छ र यो ठाउँ चाहिँ सम्भवतः उहाँले संरचना बनाउनका लागि चाहिँ खनिएको भाग जस्तो हामी देख्न सक्छौँ। र यहाँ चाहिँ आज हाम्रो साथीहरूले यहाँ पहिचान मोर्चाका साथीहरूले चाहिँ यहाँ
उपस्थित महानुभावहरू,
बिरुवा रोप्दै हुनुहुन्छ र आज हामी यो ठाउँमा आइपुगेका छौँ यतिखेर। अत्यन्तै दुःखद खबर हो यो, बिरुवाहरूलाई यसरी काटेर एउटा संरचना बनाउन चाहिँ पक्कै पनि एउटा दुःखद हो।
दोस्रो श्रृङ्खलामा विभिन्न घटक र विभिन्न स्थानमा बस्नुहुने आम प्राकृतिक प्रेमी मुन्धुमलाई मान्नुहुने सम्पूर्ण तुतुतु म्याङ याक्ला स्वाङ नालिगेन थाङबेन सिसागेन मेन्चिन सावाला साम्बा फेजुसु फेदाङमा येबुङ येवा नो केरेक आदाङ बादाङमा सियो यो हामी मुकुम्लुङ वृक्षारोपण कार्यक्रम श्रृङ्खला 2 को म कार्यक्रम उद्घोषक गर्ने सरोज सङ्लिबाको तर्फबाट सबैमा सेवारो गर्न चाहन्छु। सेवारो जय मुकुम्लुङ, जय मुकुम्लुङ। केबलका निर्माण खारेज गर, केबलका निर्माण खारेज गर। सम्पूर्ण प्राकृतिक पूजाको एक हौ, सम्पूर्ण प्राकृतिक पूजाको एक हौ।
अब हामी यस मुकुम्लुङ वृक्षारोपण कार्यक्रम श्रृङ्खला 2 लाई वृक्षारोपण उद्घाटन गर्नभन्दा अगाडि हाम्रो सावाला साम्बा मनकुमार लाबुङज्यूलाई तिङदिन नाहिन हारा मिक्सुन मेन्दोकी भनी यस स्थानमा मुकुम्लुङ युमामाङसँग शक्ति माग्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो हेलो लुङमन्दी सेवारो के रे तुतु तुम्याङसे याक्लादी सुवाङसे नारी थाङबनसे सिसा मेन्सिङसे यी सकवादी इङखङ केबा पा केजेङबा केदे एबा मिङसो केलप केदे एबा आदाङ भारे कमु थे बोक्से भेल्ले कमु मुकुम्लुङ युफुङे मु कन लाजे गेलेङ भा सिङबुङ गेलेङ भा कमु सिङरङ बा लुङरङ बा सिंहधत्र लुङधत्र हा जाम्मा बेउङबा खाना मु मेनिसुङ गर्न नाग नागेनी देवी देउराली हा कम्बो बिमाक छोक मेले क के जोफा जाम्मा खुन्ची टेङ्गोदी लाखाङ यो मु खम्मुदी खपुरी थक मेलाङला टेङ्गोदी लाङमा बेगे बेबेला याखा कमु अमु सखा आसे कमु इक्सा खाम मेने सेलगो माङमाला हाङमाला केबोङ बियुबा जाम्मा कमु अनि कमु काप के भेपा फेकेलामा यो सन्तान नि सन्तान खप्पा बेबेला थक तर कमु समुरुम इना सोदो कमु थे भएर सखा कमु आन्छेन कमु पुलिस सारे थे बेबातु खयो तिलिङ्गा थे बेबातु खेनी थे के जो मातु याके के मु सिङमुङ गेले तुम्बा बेमेला किन बोट बिरुवा रोप्नुपर्छ भनेर हाम्रो संरक्षण हाम्रो बिरुवा रोप्ने हाम्रो यसो विभाग गर्नु मिल्दैन भनेर म हर्क सम्बाङले पनि हामी मेयर साहब हामी सिकेर आयौँ। त्यसरी नै बोट बिरुवा ढुङ्गा बोक्ने मुढा बोक्ने मन्त्री भएपछि सबै यो विभाग गर्नु मिल्दैन, संसद भएपछि यसो विभाग गर्नु मिल्दैन भनेर हाम्रो गर्दैछ। यो आवाज गर्दै यो कमो मुकुलु सेकारी याक्थुङ मु सोसोकुम माङ याक्थुङ युम्बा कमु युम्बा रामा केराती अति अति लाजा युसङ न UK Hong Kong London Japan German मेवासङ कमु अनि सेवा जोक्स मुकुलुङ पामेन्दङ सिचेगा मेदासङ सेवा जोक्स क पुलिसङ जम्मा कमु सेवा जोक्स बिदा खुन्छि इतमेगत्तु आर्मी याङ आर्मी या मुकुलुङमा आएर सेवा सोला।